यात्रा गर्दा गर्दै बिचमा शैलेश्वरी माताको दर्शन गर्न पाउँदा एकदमै खुसी लाग्यो। सो गुड मर्निङ गाइज, अनि आजको यो भ्लग चाहिँ हामी चाहिँ शैलेश्वरी माताको मन्दिरबाट स्टार्ट गर्दैछौँ गाइज। सो अहिले चाहिँ हामीले पूजा गरेर सक्यौँ, अनि छोरो चाहिँ यहाँनिर ओइसिन्छ, अनि हल्का चाहिँ यहाँनिर। अनि आज चाहिँ हामी यहाँबाट धनगढी जाँदैछौँ गाइज अछामबाट। अनि हाम्रो बाटोमा चाहिँ शैलेश्वरी मन्दिर पर्छ गाइज। सो यहाँ दर्शन गऱ्यौँ, अनि सो अब यहाँबाट पूजा गरेर निस्क्यौँ गाइज। देखाइदिने। सो अलिअलि भर्खर हामी यहाँ पुगे गाइज, ठ्याक्कै यहाँ पानी परेर रोकिया रहेछ। यहाँ पानी परेको थियो आन्टी कति छिन अगाडि? तलतिर अलिकता तेलहरू हाल्नुपर्ने थियो, चैन टाइटहरू गर्नुपर्ने थियो, त्यहाँ गर्न रोक्यौँ, ठ्याक्कै यहाँ पानी रोकिया रहेछ। यदि हामीले त्यो नगरेको भए यहाँ आएर भिज्थ्यौँ। एकछिन यहाँ मकै खान रोकेछौँ, अनि सो यहाँबाट मकै खाऊँ अनि निस्क्यौँ। हेर्न सक्नुहुन्छ गाइज यहाँ कस्तो ठुलो पानी आएको रहेछ। आधी घन्टा अगाडि, आधी एक घन्टा जति रोक्यौँ दिपाइल पछाडिको बजारमा। सो त्यसैले गर्दा यहाँ पानीले हामीलाई छोपेन गाइज। यहाँ ठ्याक्क पानी रोक्यो, ठ्याक्क कस्तो गुड लक भनौँ न आज। अनि छोरो चाहिँ ऊ त्यहाँ गइसक्छ मकै खान गाइज। अनि एकछिन अगाडि गएर चाहिँ गाइज होइन, हामीले अब भनौँ न क्याम्पिङको सामानहरू बोकेछौँ, तर अब भनौँ टेन्ट सेन्ट लाउँदैन, क्याम्पिङ गर्दैनौँ, अलिकता खाजासाजा चाउचो साउचो पकाउनुपर्छ। अनि आज बुढीको चाहिँ व्रत छ गाइज। सो अनि चिया सिया पकाउन मिल्छ, चिया खान मिल्छ हल्कालाई। सो अगाडि गएर अलि भनौँ न हाम्रो धनगढी पुग्ने पुग्ने बेला गएर हामी त्यहाँ चिया पकाऊँ, अनि त्यहीँ पकाएर चिया खुवाउँछु हल्कालाई म। छोरो चाहिँ त्यहाँ मजाले बसेको छ। हजुर टिकटक। सो बुढीको व्रत छ आज, व्रतको दिन पनि एउटा टिकटक चाहियो है। पानीले चाहिँ आज कहीँ भेटेन, सबैभन्दा राम्रो है, कतै पनि पानीले भेटेन आज गाइज। अनि यतातिर चाहिँ पानी परिरहेछ, अनि अगाडि हेर्न सक्नुहुन्छ गाइज, यहाँनिर चाहिँ अहिले अलिअलि पानी पर्दैछ गाइज, थोपा थोपा। अगाडि चाहिँ हाम्रो यही हो नि त जाने बाटो, अगाडि चाहिँ ठुलो पानी छ गाइज। सो हामी चाहिँ अब यहाँनिर रेनकोट लाउँछौँ अनि यहाँबाट निस्किन्छु गाइज। अलिअलि पड्न थाल्यो छोरो पानी, हेर्न सक्नुहुन्छ यहाँ ठ्याक्क पानी परेर रोकिया रहेछ गाइज। आज लक राम्रो छ गाइज, तर अगाडि चाहिँ हामीले पानी देख्यो। अब अगाडि अलिअलि भिज्नुभन्दा यहीँबाट रेडी भएर जाउँ भन्ने भएको छ। सो गाइज रेनकोट लायौँ,
छोरोको रेनकोट।
छोरोको रेनकोट हेर्न सक्नुहुन्छ। हाम्रो छोरोको यति राम्रो रेनकोट थियो होइन गाइज, अहिले आउँदाखेरि भेटाएन हामीले, त्यही पनि छोरो सेफ छन्, बिचमा बस्छन्, यो छ, हामीहरू चाहिँ पनि सेफ छौँ। यसले पनि भिजाउँदैन होला छोरोलाई होइन, बिचमा फेरि यो हुन्छ नि त माथि।
नै ल जाउँ।
त्यहाँबाट यो रेनकोट लगाएर निस्केपछि गाइज यस्तो बबाल खतरनाक पानी पऱ्यो नि गाइज, त्यसपछि भ्लगै सुट गर्न पाएन। हेर्न सक्नुहुन्छ गाइज कति धेरै प्लास्टिकहरू छ यहाँ। अनि पाउरोटी किनेको पनि भिजिसक्यो होला सायद लगभग गाइज। अनि यहाँनिर रोकेछौँ मैले एकछिन, अनि यहाँबाट अझै एक डेढ घन्टा जति लाग्छ हामीलाई धनगढी पुग्न। अनि हल्का चाहिँ यहाँनिर छ गाइज, छोरो चाहिँ भित्र। चिसो भयो हजुरलाई भएन? आइसिँदैन डल्लो अझै खाने हामीले अन्डा पुग्यो, फेरि अलिअलि पानी स्टार्ट भइहाल्यो पढ्न। नसक्नुहुन्छ होइन, छोरो पनि कसरी भिज्यो अहिले त। खै छोरो यता हेर्छ त, छोरो पनि भिजे गाइज अहिले होइन। लास्टै ठुलो पानी थियो, हेर्न सक्नुहुन्छ पुरै पानी पानी। अनि ठ्याक्क ऊ त्यहाँनिर गाइज होइन यस्तो ठुलो पानी परेको छ, भयङ्कर पानी के होइन। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ गाइज पानीको एउटा थोपा पनि छैन। अनि हामीहरूले चाहिँ रेनकोट खोल्यौँ गाइज। अब चाहिँ तराई रुट हो गाइज, पहाड रुट यहाँबाट सक्यो। पहाड रुटमा चाहिँ खत्रै पानी परेको थियो गाइज, खत्रै होइन। अनि गाइज भनौँ न बाटोमा हामीले होइन अब क्याम्पिङको सामानहरू पनि ल्याएको थियो नि त, बाटोमा बसेर कतै चिया पकाउला, कतै चाउचाउहरू नुडल्सहरू पकाएर खाउँला सोचेको थिएँ, तर पानीले चाहिँ गाइज होइन सम्भव नै भएन गाइज। सो गाइज अब नेक्स्ट भ्लगमा गरौँला त्यो होइन। सो अहिलेलाई चाहिँ भनौँ न बाटोभरि हामीले चाहिँ अब कतै पनि भनौँ न खाजासाजा खाएको पनि भ्लगहरू कन्टिन्यू गरेन हामीले, किनभने चाहिँ कतै बसेर मजाले आफ्नै आफ्नै स्टोभ छ नि त, अनि स्टोभ चलाएर मजाले आफै पकाएर करेन्ट चिया हल्कालाई पकाएर खुवाउला सोचेको थिएँ। सो छोरो प्लान क्यान्सल, अन्डा ब्रेड खाने भन्छ थियो छोरोले। अनि हामीले चाहिँ गाइज यतातिर पाउरोटी पनि किनेको थियौँ। अनि हामीले भनौँ न चिया चिनी चियापत्ती सबै बोकेका थियौँ गाइज होइन। सो गाइज भनौँ न पानीले सबै चकनाचुर गर्यो गाइज। सो अब भोक लागिसकेको छ गाइज, अब कतै गएर खाजा खानुपर्छ। सो पहिला जाऊँ अब खाजा खानु। मटन मोमो खोज्दै आएको थियौँ गाइज, मोमो छ भनेर यहाँ छिरेको त गाइज लास्टमा मोमो पाएन। अनि अहिले चाहिँ हामी सेकुवा खाँदैछौँ गाइज। अनि छोरोको लागि चाहिँ चिकन अर्डर गरिदिएको छ है।
चिकन मोमो।
तिमी खाने चिकन मोमो? छोरोले चाहिँ खान्छ गाइज। सो अब एकछिनमा एउटा खाजा खाएर फेरि रुमको लागि निस्किनुपर्छ गाइज।
गाइज हामी चाहिँ फाइनली धनगढी पुग्यौँ होइन। अनि ठ्याक्कै हामी सँगैसँगै पछाडि हाम्रो बस पनि आउँदैछ। हाम्रो बस भन्दा पनि गाइज हामीले जो हाम्रो भनौँ न लुगाहरू हालेको थियो नि बसमा, सो ठ्याक्कै त्यहाँनिर देखेको छु। दाइले यहाँ रोकेर यहाँनिर ब्याग रिसिभ गरेर अनि रुम जानुपर्छ गाइज। बसबाट सामान निकालेर अनि भाइलाई चाहिँ बोक्न पठायौँ होइन सामानहरू। घर जाऊँ अब अहिले। बसवालाले गाइज होइन, ऊ त्यो बसवालाले भाडा पनि लिएन गाइज। ठिक छ दाइ, 50 रुपियाँ रिचार्ज हालिदिनु भन्दै थियो अनि सो गइहाल्यो। सो गाइज फाइनली चाहिँ रुम पुग्यो होइन। एकदमै थकाइ लागेको छ गाइज मलाई आज चाहिँ, बोल्न पनि सकिरहेको छैन किनभने भनौँ न अब आधा बाटोसम्म चाहिँ गाइज होइन पानी परेको थिएन होइन। सो यस्तो सजिलो भइरहेको थियो होइन, एकदमै सजिलो भइरहेको थियो। फेरि त्यहाँबाट चाहिँ पानी परेपछि गाइज भ्लग नै कन्टिन्यू गर्न पाएन बाटोभरि, यस्तो ठुलो पानी परेको थियो। सो पानी पर्दाखेरि के भयो गाइज होइन, पानी पर्दाखेरि बाइक चलाउँदा त गाह्रो हुँदैन, मुखमा जब पानीको छिट्टा लाग्छ नि कस्तो काँडा बिजे जस्तो हुन्छ कि सानो सानो ढुङ्गाले हाने जस्तो हुन्छ, कस्तो गाह्रो भयो। छोरो चाहिँ बिचमा बस्छ होइन, छोरीलाई त रमाइलो भयो गाइज होइन। तर अब चाहिँ म एकदमै थाकिसकेको छु गाइज, मलाई निन्द्रा पनि लागिसकेको छ। पानी परेको हुनाले गाइज खासै त्यति गर्मी चाहिँ छैन आज धनगढीमा पनि। सो म चाहिँ अब सुत्छु गाइज, एकदमै थकाइ लागेको छ, बोल्न पनि सकिरहेको छैन गाइज। बाइक चलाउँदा चलाउँदा हातहरू दुखिरहेको छ, शरीर पनि दुखिरहेको छ गाइज। सो अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो गाइज होइन, मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज। सो अब योभन्दा अगाडिको भ्लग चाहिँ अर्को भिडियोमा हेर्नु होला गाइज। अनि सो आजलाई यति नै, अनि यति भन्दै आजलाई बिदा लिन चाहन्छु guys. Bye bye, take care, see you soon in next vlog.